यदि तपाईँ पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब जरुर गर्नुहोला। यस्तो पानीको झरीसहित हामी डेलिभरी गर्दैछौँ। तपाईँहरूलाई बेला बेलामा यस्ता चिजहरू म देखाउँदैछु। त्यसको लागि चाहिँ सब्सक्राइबको बटन दबक्कै दबाइदिइहाल्नु है।
सबैभन्दा पहिला कुरा गरौँ बाइकको हैन। बाइकको खर्च कति आउँछ? बाइक भनेपछि यो ई बाइक HMP को बाइक पर्यो, त्यसमा यसलाई 3000 रुपियाँ ट्याक्ससहित। अनि एउटा यहाँ एउटा ब्याट्री आउँछ। यो तपाईँले किस्तामा लिन सक्नुहुन्छ, भाडामा पनि लिन सक्नुभयो, त्यो आफ्नो कुरा भयो, खर्चको कुरा गरौँ भनेपछि। अनि यो एउटा ब्याट्री यहाँ हुन्छ हैन, यो ब्याट्री एउटा हुन्छ। अनि एक्स्ट्रा ब्याट्रीको चाहिँ आफूले किन्यो भने 700 रुपियाँ, भाडामा पाइन्छ 50 रुपियाँको महिनाको। अनि तपाईँले यो साइकल महिनाको लिनुभयो भने 400 रुपियाँ भयो। अनि किस्ता अब आफूले कसरी हाल्ने भन्ने कुरो, अब किस्तामा लिने हो भने एकमुष्ट लिन्छु भने त्यो पनि पाइयो, खर्च त्यसरी छ। यो बाइकको मूल्य चाहिँ त्यो भयो। अनि त्यसपछि अनि खर्च रुमको भनेपछि लगभग छुट्याइदिनुहोस् तपाईँले 1000 जति छुट्याइदिनुहोस् भनेपछि अब यसको एकमुष्ट नतिरेर, यस बाइकको एकमुष्ट नतिरेर कुरा गर्ने हो भने लगभग 400 जति मानौँ होइन, 450 जति किस्ता अनि 50 रुपियाँ ब्याट्री, दुईवटा ब्याट्री अनिवार्य चाहिन्छन् फेरि। किन भन्दाखेरि यो ब्याट्रीले 3-4 घन्टा मात्रै टिक्छ क्या, एउटा ब्याट्रीले 3-4 घन्टा टिक्छ। 3-4 घन्टासम्म फेरि चार्ज लाएर अर्को ब्याट्री जानुपर्छ, फेरि डेलिभरी गर्ने बेला ब्याट्री चेन्ज। समस्या मेन भनेको यसको यही छ, जस्तो ब्याट्री चेन्ज गर्ने समस्या लास्टै समस्या छ यसमा चाहिँ। कति राम्रो अर्डर बजिराखेको हुन्छ नि त, अर्डर आइराख्ने बेला ब्याट्री चेन्ज गर्नुपर्छ क्या, समस्या मेन चाहिँ त्यो छ। अनि खर्च रुमको 1000 रुपियाँ छुट्याइदिनुहोस् भनेपछि कति भयो, लगभग 1000 यता 500 500 600 रुपियाँ, 600 1600 रुपियाँ चोखो खर्च मात्रै छ। अनि आफ्नो खर्च लगभग 200-300 रुपियाँ अनिवार्य आउँछ। हेर्नुहोस् बाहिर यताउता गऱ्यो खर्च पनि भने 2000 रुपियाँ मजाले भनेपछि दिनको 150 रुपियाँ पनि हान्न मुस्किल हुन्छ। दिनको 150 रुपियाँ बडो मुस्किलले हान्ने हुन्छ भनेपछि 4500 रुपियाँ भयो होइन। 4500 रुपियाँमा चाहिँ 15 रुपियाँ 1500 रुपियाँ चोखो भनेपछि 2000 छुट्याइदिने हो भने के को पर चाहिँ फेरि 2000 चोखो छुट्याइदिने हो भने 4500मा कति बज्यो त? त्योभन्दा राम्रो त स्टोरमा काम गर्नेले 12 घन्टा 12 रुपियाँले गरे भने जितिहाल्यो नि हो। त्यही भएर पैसा चाहिँ एकदम कमाइ छ भन्छन्, पुरानोलाई हुनसक्छ होइन। अब नयाँ मान्छेलाई कमाइ छैन फेरि यसमा एकदमै गाह्रो गाह्रो हुन्छ। तपाईँलाई मैले किन मैले फेरि अर्को रेका कुरा गरेँ नि, जस्तै आफूले भोगिरहेको छु नि त, मैले जस्तै 100 हानेर आउँछु, कहिले कहिले 150 हानेर आउँछु भनेपछि अब यस्तो खटेर फेरि खटाइ बिहान 8 बजी गयो साँझ 12 बजे या 10 बजी आउनु, त्यत्रो खटेर पनि के खटेर मात्रै हुन्न, फेरि अर्डर बज्नु पनि पऱ्यो होइन, त्यस्तो हुन्छ। अब म 12-18 घन्टा खट्छु भनेर मात्रै पनि भएन, फेरि अर्डर आउनु पऱ्यो आफ्नो आइडीमा। आइडी हामी जस्तै आइडी नयाँ नयाँ मान्छे कति छन् कति, त्यही भएर अर्डर आउन एकदमै गाह्रो हुन्छ पहिला पहिला। जो म त के भन्छु भन्दा जस्तो अब हेर्दाखेरि गजब लाग्छ नि त, डेलिभरी गरेको मजाले पैसा कमाइरहेको छ मजाले बसेर हेर्नुहोस् अहिले पानी परिरहेको छ यहाँ, पानी पानी पनि गर्नु पऱ्यो, सुतेर भएन। आज सुत्यो भने त आजको चाहिँ नि ढ्यारी हरियो क्यारे, त्यसरी सोच्नु पऱ्यो होइन। पानी पानी यस्तो चिप्लो फेरि बबाल चिप्लो हुन्छ हेर्नुहोस्। त्यही भएर कमाइ अर्काले त भन्दा 200-400 हुनसक्छ, यता हुन्छ हुन्छ। अझ यस्तो बबाल पानी परिरहेको नि, पानी परे परे पनि अब पैसा त धबाके छाप्नु पऱ्यो बगालो होइन। चिप्लो फेरि यो यस्तो चिप्लिन्छ कि यो साइकल लिरिक्क लिरिक्क हो। अब त्यही पनि पानी पानी कति 16 रुपियाँ लगेर गएको छु यता डोड्यासमा, यस्तो चिप्लो हुन्छ पानी पानी भने। अहिले त अझ बित्दिएको छ पानी, कहाँ ल्याउँछ फेरि यस क्यामाखानले, बित्दिएको छ पानी पानी अलि चिप्लो खतरा लास्टै खतरा हुन्छ, चिप्लिने अति चिप्लिन्छ होइन। अनि त्यसपछि मोबाइल पनि खासै मोबाइलमा यो कभर प्लास्टिक जस्तो यस्तो घ्याप्पा हाल्ने भए झन् सजिलो हुन्थ्यो होइन। अनि बाँकी अलिअलि रेनकोट लगाइया हुन्छ, सानतिनो पानी त छेकी नै हाल्छ क्या है। अब ठुलो पानी पो नछेक्ने कुरा भएर अब सानतिनो पानीहरू त छेकिहाल्छ होइन अलिअलि। साथीभाइहरू फेरि आफ्नै तालमा छन् यतातिर, त्यही भएर पानी पऱ्यो बेला कमाइ अलि पैसा कमाइ चाहिँ अलि हुने कुरा भयो, तर रिक्स लास्टै हुन्छ, चिप्लिने अति चिप्लिन्छ, लिरिक्क गऱ्यो भने पछाडिबाट कोहीले हान्दैला भन्ने डर, आफूले कोहीलाई जगाइदिउँला भन्ने डर, त्यस्तो डर हुन्छ, एकदमै एकदमै डर हुन्छ। बिहानै अब कति बजे म 9 बजे निस्क्याउँ, 9 बजे निस्केर एउटा स्टारबक्सको कफी फाल्यो 7 रुपियाँको, अहिले 16 रुपियाँ बोकिएको छ भने चाहिँ 9 बजे, अहिले 9 बजे कति बेला यस्तो पानी बेला चाहिँ लास्टै रिक्स हुन्छ क्या फेरि चिप्लिने। यस्तो सेतो माटो छ नि, यो सेतो कलर गरे त्यहाँमा फेरि लाई यो टायर पस्न दिन्न चिप्लेर, पुरै पानी परिरहेको हो। मौसम यति धेरै खतम छ क्या यार, कति बेला ल्वात्तै पानी परिहाल्छ, कति बेला चर्लक घाम लागिहाल्छ नि, एकदम बढियावाला छ मौसम भन्ने कुरो यस्तो छ, चिप्लो चिप्लो पानी पानी। तर पानी पानी गर्ने मान्छेले धेरै पैसा कमाउँछन् भन्ने चाहिँ हल्ला छ। त्यही भएर आज निस्क्यौँ भनेको चिसो लागिरह पानी, पुरै पानीको झरी परेको थियो म निस्किने बेला झन्। अहिले अलिकति बित्यो, आज कम भयो, अघि लास्टै पानी थियो। आज दिनभरि पानी छ अरे, फेरि आज दिनभरि पानी पर्ने हो अरे भन्ने हल्ला गर शास्त्रमा लेखेको छ होइन। गर्ने त मान्छेले गरिराख्नु, सबले गरिराख्ने, गर्नु त अलि रिस्क धेरै हुन्छ भन्ने हो। बिस्तारै बिस्तारै गर्नु पऱ्यो, नआत्तिएर। आत्तिने हो भने काम छैन, चिप्लिहाल्छ फेरि लरक्कै। यो फलाम छ नि, फलामको यो त्योमा झन् देखिन दिन रहेछ, यस्तो चिप्लो हुन्छ यार। पैसा कमाउन कहाँ सजिलो छ र हौ हजुर, लास्टै गाह्रो छ गाह्रो। घन्टी बजाउला बजाउला जस्तो छैन। अहिले पानी पऱ्यो अलिअलि थाल्ने रहेछ, तर टाइममा पुगिन्न नि त, डोरड्यासमा त टाइममा पुगिन्न, टाइम अलिकति सडन टाइम दिए आउँछ होइन, त्यही भएर कति बेला पुग्नु पऱ्यो। उबरसम्म ठिकै हो, अब 3 मिनट लाग्छ 16 रुपियाँको भने चाहिँ। कफी हालेको छु फेरि पछि कफी पोख्यो भने तनाव, फेरि 10 मिनट लगाएर आएको छु यार, 11-12 मिनट 16 रुपियाँ कफी हालेको छु। बिहान बिहान त कफी पोख्यो भने डिस लागेको होला भन्ने डर हुँदैन, लास्टै गाह्रो हुन्छ।
एक ट्रक सामान बोक्यो यी लार्ज क्याटरिङ भन्छ क्या 13 प्लसको ट्रलीमा पुरै यत्रो यो डेलिभरी एउटैको सामान। ओहो आज माल बस्छ क्या भयो है। यो अब साइकलले लग्ने कि लग्ने हो कि, पुरै एक ट्रक छ त क्या सामान पनि यहाँ। ओहो यस्तै अब एउटो पऱ्यो त अब डोड्यासको भर त हुन्न नि, डोड्यासको भर हुन्न। अब योमा आउँछ क्या आइहाल्छ माटो माटो नि के छ र। अब यो त कुदाउने बल्ल धवाला एक ट्रली छ क्या सामान पुरै झ्याप्प लाएर।
यस्तो झरीमा यसलाई सङ्घर्ष नमानेर के भन्ने त यार। पैसा लोभमा हेरौँ न, यस्तो पानी परिरहेछ, चिसो छ, त्यसमा पनि बाइक यिनी साइकल सिप्लिन्छन्, के गर्ने, पैसा लोभ छ, पैसा कमाउनु पऱ्यो, ज्यान पाल्नै पऱ्यो होइन। गरिब दुखीको जिन्दगी यस्तो छ हेर्नु चाहिँ, के गर्ने। यस्तो पानीको झरी परेको, खास मैले ग्लोभ्स चाहिँ मगाउनु पर्ने रहेछ। हो आज पुरै ट्याक्सी बन्द भयो होला नि फेरि यार। ओ my God, यस्तो फेरि ट्याक्सी बन्द भएर वेमो चलिरहन् बिना के भन्छ ड्राइभरको गाडीहरू। यस्तो झरी परेको छ, यो अलि अति नै झरी पऱ्यो जस्तो लाग्यो मलाई। अब एकछिनमै बन्द गर्नुपर्छ जस्तो छ कामकाज। तर ग्लोभ्स भयो त ठिकै हुन्थ्यो यार, हात ठन्केर मरिसक्यो। यस्तो चिसो हुन्छ फेरि, चिसो सन्काले हान्दै मोबाइल लुगाएको छ फेरि, मोबाइल त्यो पानीमा त्यस्तै छ, अलिकति सेफ्टी हुन्छ भनेर प्लास्टिक बाँधेको छु, लुगाएको छु मोबाइल पानीदेखि घामदेखि लुगाउने वातावरण छ भन्नुहुन्छ। पानी झरझरी परेको, लास्टै झरी परेको क्या पानी पनि यार, यो त अति भयो क्या पानी पराए पनि यार। ओहो, अहिले त रोकिनै पर्ला जस्तो लाग्यो, यसरी हुँदैन। ऊ एकजना साथीले उताबाट कुदाइरहनु भएको दबदबाके रेनकोट दबायो, तर यो अलि ठुलो पऱ्यो जस्तो लाग्यो पानी यार, त्यसलाई हल्का क्यान्सल गरौँ जस्तो पनि लाग्यो। अब यो पानी फेरि अर्डर खाना बिग्रियो भने झन् तनाव क्या यार, पानी लास्टै झरी पऱ्यो यार अहिले। यस्तो छ पानी परेको बेला अवस्था, यसरी कोट्याउने हेर्ने मोबाइल, ए के कता हो जाने। तर यो प्लास्टिक क्लियर भए त राम्रै काम गर्थ्यो कि, यस्तै गरे पनि जुगाड त गर्न पाइयो नि त होइन। ट्याक्क अलिकति पर्ती जाने, यसरी हेर्ने कोट्याउने के छ कता हो जाने हेर्नु पऱ्यो, 10 मिनट लाग्छ त्यसै जुगाड। आजको जुगाड यसरी हुन्छ। अब अर्कोचोटि पानी पर्ने बेला अलि बलियो जुगाड गर्नु पर्ला जस्तो लाग्यो मलाई।